कस्तो राम्रो हाँसको बच्चाहरू लिनु मिल्छ, हाँसले टोक्ला यार। माथि चाहिँ पुरा स्मोक। ओइ, यसले त तर्साइदियो त यार, पुरै स्मोक टाइपको के हेर्नु न भयो। पाउनुहुन्छ। के हुन्छ यो कर्नफ्लावर लगाएको फाइदा चाहिँ एउटा यो चिप्लिन्छ क्या हल्का।
यहाँ पेल्ने हो चिकन नि?
हजुर होइन, अब यसलाई पाता बनाउने हो कि, यसलाई पाता बनाउने, पाता बनाएर अनि वान टेनको चिकन टक्क गरेर एङ्गल एङ्गलमा काटेर यस्तो चाहिँ हाम्रो अर्डर आउँदैन। आज चाहिँ यस्तो डेनिस सरले खाइदिउँ भनेर बनाउनु त विकास भनेर अनि मैले चाहिँ यसो ट्राई हान्नु लगाएको यहाँ चाहिँ ह्यान्डमेड मैदाको हुन्छ है यो चाहिँ, किनकि अब यो रेडिमेड पत्ताहरू नै आउँछ, हामी चाहिँ रेडिमेड पत्तामा बनाएको। यो त मैदामा चाहिँ मैले पनि फर्स्ट टाइम बनाएको हो, यसो हेर्दै जानु होला। चिसो चिसो मौसम। यो चाहिँ हाम्रो वान टेनको सिट भयो। तपाईँको लेयर हेर्नु, यसको लामो पनि यत्रो लामो भइसक्यो। अब यसलाई काट्न पर्ने हुन्छ है एङ्गल एङ्गलमा है, हेर्दै जानु होला। गाइस है, अब हामी चाहिँ वान टेनको सुप बनाउँछौँ है। यो हाम्रो बटर एड भयो, यहाँ चाहिँ वान टेन बोइल भइसक्यो हाम्रो। गार्लिक है कलरमा छ है, अनि एउटा चिकन स्टक क्युब हल्का, अनि हाम्रो यो सल्ट, ब्ल्याक पेपर त नरहेछ सर है। यो चाहिँ हाम्रो वान टेन सुपको लागि है। यहाँ चाहिँ हाम्रो क्यारेटहरू बोइल हुँदैछ। वान टेन यहाँ भयो, अझ वान टेन फ्राई पनि छ है। ओ my God, सक्छ अब कसैले यहाँ वान टेन फ्राई तपाईँलाई म देखाइदिन्छु है अहिले एकछिनमा। तेल हिट भएर रहन्छ। मैले चाहिँ वान टेनहरू हालिसकेको देख्नुहुन्छ। वान टेन सुप हाम्रो रेडी भइसक्यो है। यो चाहिँ अलि लार्जमा भएछ है, स्मल हल्का स्मलमा बनाउनु पर्ने हो। यो चाहिँ मुखमा पनि छिर्दैन होला यार। हेर्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ हाम्रो वान टेन फ्राई हुँदैछ, प्लस हाम्रो यहाँ सुप भइसक्यो रेडी। वान टेन फ्राई भयो, अब लगभग रेडी नै भयो पनि। अब यसलाई निकालेर सर्भ गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यस्तो हुन्छ है हाम्रो वान टेन। यसको भित्र टपिकमा चाहिँ चिकन हुन्छ, मैले त्यो चाहिँ देखाइनँ तपाईँहरूलाई है। र हाम्रो एड हुन्छ चिकन हुन्छ, यस्तै सिजनिङहरू हल्का सल्टहरू यस्तै यस्तै जान्छ। केही छैन गाइस, यस्तो चाहियो भने भिडियोहरू चाहियो भने भन्नु न, म गरिदिइहाल्छु नि यस्तो। अब चाहिँ हामी यसलाई टक्क प्लेटिङ गर्छौँ, हेर्दै जानु होला है। तपाईँ यतिको यो चाहिँ वान टेन फ्राई प्लस हाम्रो वान टेन सुप है।
के आयो सर?
यो चाहिँ हाम्रो वान टेन सुप, यो हाम्रो वान टेन भयो फ्राई। माथि भयो भने दाइलाई सजिलो होला। यो चाहिँ हाम्रो गार्निस है, जुम गरिदिनुहोस् थोडा सर। फाइनली गाइस, कस्तो लाग्यो मैले वान टेन बनाएको? लाइक कमेन्ट सेयर है, टक्क सपोर्ट देखाउनुपर्छ है तपाईँहरूले ड्याङ्ग लाएर है। यो भन्दै म बाई बाई हुन्छु, ए यो भन्दै बिदा हुन्छु।
सम्बन्ध के जोड्छौ तिमी, साथ के पो दिन्छौ तिमी, बगैँचा।